मिति 2072देखि चाहिँ बन्न सुरु भएको यस सिमभन्ज्याङ स्थित थाहा 4 सिमभन्ज्याङ स्थितको फनपार्क चाहिँ अहिले यस्तो लापरवाही अवस्थामा, अलपत्र अवस्थामा चाहिँ रहेको छ। जो व्यक्तिले जुन निकायबाट चाहिँ ठेक्का लिएर चाहिँ काम सुरु गरे, काम बिचमा छोडेर अलपत्र पारेर कमिसन खानसम्म खाए। करोडौँको समथिङ 1 करोडको बजेटको यो फनपार्कको हालत अहिले यस्तो छ। संबंधित निकाय कसैले पनि ध्यान दिएको छैन र थाहा हुँदा पनि कुनै मतलब गरेको छैन। अहिले यहाँ केही सय मिटर चाहिँ यसरी वाल लागेको छ र एउटा गार्ड हाउस जस्तो बनेको रहेछ, अरू केही पनि छैन। सिमभन्ज्याङ अवस्थित यस फन पार्कको अवस्था यस्तो दयनीय छ। कति शान्त सुन्दर शीतल हावा पाइन्छ यस सिमभन्ज्याङ। यस्तो महामारीको बेलामा पनि हामीहरू चाहिँ खुला रूपमा आफ्नो गाउँठाउँमा यसरी हिँड्न पाइरहेका छौँ।
दा भाइ, यो घरमा के छ हामी हेर्न जाँदैछौँ है।
हजुर हवस् त भनेर जाउँदा के छ, कसले बनाएका हुन्, अहिले यो यस्तो अवस्था के छ, किन भयो, सबको हेरौँ बुझौँ, प्रश्न पारौँ। के रहेछ भित्र हेरौँ न, यो हेर्दाखेरि गार्ड हाउस जस्तो छ,
ढोका खोल्दै छ, राम्रो बनाएको छ, एकदम ठिक छ। यहाँ के रहेछ हेरौँ, यो
खाली चाहिँ केही छैन नि त।
खाली रहेछ। यो यसको आज हामी वास्तवमा यो निरीक्षण गर्नलाई हिँडेको। दामुनको थाहा नगरमा भएको चिज चाहिँ सबैलाई सम्पूर्ण यो युट्युब यो भिडियो हेर्नेहरूलाई यहाँ सिमभन्ज्याङ दामन थाहा नगरको चाहिँ तर्फबाट म होटल एसोसिएसनको अध्यक्ष पनि रहेको हुँदा सम्पूर्णले यो कुराहरू हामी ध्यानमा राख्न गइरहेछौँ। राज्यको सम्पत्ति यसरी वाल लगाइयो र यो फनपार्क भनेर जुन फनपार्क बनाउने योजना ल्याएपछि केही बन्यो र केही पछि त्यसपछि यसको कुनै पनि सुधार पनि हुन सकेन र यसले कुनै चामिङ पनि ल्याउन नसकेको कुरा र जो ठेकेदार हो यो ठेकेदारले अहिले यसलाई छोडेर हिँडिसकेको अवस्था र हाम्रो थाहा नगरपालिकाले यसलाई यो गहनालाई लिनुपर्ने ठाउँमा यो पनि थाहा नगरले अहिलेसम्मको कुरामा बुझाइ या कुनै चिज नभएको हो कि भन्ने हामीलाई लाग्छ। तर आज हामीले यो हेर्दाखेरि धेरै लामो खर्चमा बनेको हुँदा पनि यसको संरचना कुनै चिज पनि नभएको रहेछ। हामी चेक गर्दै हामी हेर्दै यस्तै कुराहरू चाहिँ हामी केही भिडियोसँग केही यहाँ जिज्ञासाहरू कसैले खोज्लान् भन्ने हिसाबले सम्पत्ति राज्यको सम्पत्तिलाई दुरुपयोग देखेको हुनाले हामीले यसलाई के रहेछ भनेर आज हामी घुम्दै तारेभिरसम्म जाने लक्ष्य छ हाम्रो। हामी तारेभिरसम्म पुग्छौँ र के के रहेछ यहाँ पर्यटकको गन्तव्यहरू, पर्यटक हामी कसरी चाहिँ पर्यटक आउने ठाउँहरूको स्थल कसरी कस्तो हुने रहेछ भन्ने कुराहरूलाई अवलोकन गर्नको लागि हामी निक्लेका छौँ। धन्यवाद।